हुनुहुन्छ ukenepali.com। कृपया हाम्रो पेजलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछौँ।
डाँडा पाखा पखेराले घेरिएको ठाउँ, गुल्मी जिल्ला अर्लाङकोटा ददल्काको गाउँ। आहा कस्तो सुन्दर छ मेरो जन्मभूमि, जुनी जुनी हेर्न पाऊ यसलाई घुमी घुमी। तल हेर्दा सम्म फाटा चट्ट मिलेको छ, लह लह धानको बाला त्यहाँ झुलेको छ। हराभरा प्रकृतिले रूप भरेको छ, छोटे साइलो गीत गाउँदै बेसी झरेको छ। बेसीदेखि लेकासम्म उकालो छ बाटो, खेती योग्य उर्वरा छ त्यो गाउँको माटो। धान गहुँ मकैको त मुख्य खेतीपाती, फलफुलका बगैँचा छन् तलदेखि माथि। लाली गुराँसले कभरी रातै फुलिदिन्छ, मृग त्यहाँ उफ्री उफ्री आफू मजा लिन्छ। कुहु कुहु कोइलीले बनाइ थर्काउँछ, न्याउ न्याउ न्याउलीले मनै धर्काउँछ। सुसाउँदै गीत गाउँदै झर्छन् झरनाती, आखिरीमा मिल्न जान्छन् धरम खोला माथि। नेवा खोला बेतिनी त झरनाका खानी, बाह्रै मासे खान पाइने मूलको चिसो पानी। प्रकृतिको वरदानमा साह्रै खुसी भाछ, विकासको अभावमा अति दुःख पाछ। लच्चली बसेको छ पाहुना निम्ताउन, विदेशीको मन जिती डलर भित्राउन। देश सेवा गरौँ भन्ने इच्छा हुनेहरू, फर्किएर हेरिदेऊ न मेरो गाउँ बरु। जनताको सेवा गर्ने कर्तव्य हो हाम्रो, गाउँ विकास गर्दै गए बन्छ देश राम्रो। नमस्कार, म दुर्गा चालिसे। हाम्रो गाउँ ददल्काको बारेमा हाम्रो जमुना चालिसे दिदीले लेखेको कविता वाचन गर्ने मौका दिएकोमा ukenepali.comलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ हेर्दै हुनुहुन्छ ukenepali.com। कृपया हाम्रो पेजलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछौँ।